दार्जीलिङ पहाडको बेरोजगार समस्या अनि खेलकुद क्षेत्रमाथि ध्यान केन्द्रित गर्दै आफ्नो कार्यको सुरुवात गर्ने राज्यसभा सांसद हर्षवर्धन श्रीङ्लाले आज बताएको छ। दार्जीलिङ पहाडमा एउटा विश्वस्तरीय बहुआयामिक खेलकुद सुविधाको निर्माण गर्ने, यसरी नै युवाहरूलाई फुटबल खेलसित जोड्न अनि प्रशिक्षण गराउन बलिउडका नायक जोन अब्राहमलाई दार्जीलिङ पहाडमा निम्ताउने अनि अत्याधुनिक badminton court, boxing ring, martial art र रक क्लाइम्बिङ वालहरूको निर्माण गर्ने पनि सांसद श्रीङ्लाले आज कार्यक्रम अवधि आफ्नो सम्भाषणमा बताएको छ। दार्जीलिङ पहाडमा हाल बढ्दो बेरोजगार समस्यालाई ध्यानमा राख्दै रोजगारको निम्ति सिलगढीमा तालिम सह रोजगार मेला आयोजना गर्नेछ, जसमा हस्पिटालिटी, सिभिल एभिएसन, ब्याङ्किङ अनि एभिएसन सेक्टर कम्पनीहरूले भाग लिने भएको थप जानकारी पनि उनले दिएका छन्। राज्यसभा सांसदको रूपमा मनोनित भएपछि दिल्लीबाट आज हर्षवर्धन श्रीङ्ला दार्जीलिङ आइपुगेका हुन्। यस अवसरमा उनलाई भव्य रूपमा स्वागत जनाउँदै दार्जीलिङको क्लब साइडदेखि गोर्खा रङ्गमञ्च भवनसम्म एउटा विराट र्यालीको साथ एउटा कार्यक्रमको पनि आयोजना गरिएको थियो।
म सधैँ बिहान जान्छु, चौरस्तामा जान्छु, म हेर्छु कोही कोहीले जुम्बा गर्दैछ, कसैले एक्सर्साइज गर्दैछ, कसैले म्याराथन गर्दैछ, क्रस कन्ट्री गर्दैछ। हाम्रो प्यासन चाहिँ स्पोर्ट्स हो, प्यासन होइन, हामी स्पोर्ट्समा एक्सेल पनि गर्छौँ। फुटबल क्याप्टेन भाइचुङ भुटिया दार्जिलिङको हुनुहुन्छ, हाम्रो क्षेत्रको हुनुहुन्छ। हकी क्याप्टेन हाम्रो छेत्रीज्यू कालिम्पोङको हुनुहुन्छ, आर्चरीको जिम्मी लेप्चा, म्याराथनमा हाम्रो विक्रम राईज्यू हुनुहुन्छ, रोशनी राईज्यू हुनुहुन्छ। तर उहाँहरू चाहिँ हाम्रो एक्सेप्सन हो, किनभने उहाँहरूले सक्सिड गर्नुभयो जहाँ इक्विपमेन्ट थिएन, जहाँ सपोर्ट थिएन, जहाँ इन्फ्रास्ट्रक्चर थिएन। त्यही कारणले मैले यो निर्णय लिएँ कि मेरो एमपी फन्डबाट मेरो प्रायोरिटी र फर्स्ट प्रोजेक्ट हुन्छ कि एउटा ठुलो अनि आधुनिक world class multidisciplinary sports facility बनाउने। यसको लागि एमपी ल्याड्सको नियम अनुसार एउटा पब्लिक ल्यान्ड आइडेन्टिफाई गर्नुपर्छ, जो चाहिँ तपाईँहरूसँगै सम्पर्क म गर्छु। तर यहाँ मेरो भिजनको अनुसार state of the art badminton court, boxing ring, martial आर्ट्सको space र हाम्रो नानीहरूको लागि state of art rock climbing wall पनि हुनुपर्छ। प्रतिमा लामाज्यू आज हुनुहुँदैन, तर उहाँले एभरेस्ट समिट गर्नुभयो। ट्रेनिङ एनसिसीको हाम्रो ब्रिगेडियर मुकेश गुरुङले दिनुभयो र यो एभरेस्ट चढेर सफलता हाम्रो सबैको सफलता हो। तर यस्तो नानीहरू कति हामीले ट्रेन गर्न सक्छौँ? हाम्रै यस्तो रक क्लाइम्बिङ वाल छ भने, हाम्रै फेसिलिटी छ भने वर्ल्ड क्लास फेसिलिटी हुनुपर्छ। हामीले त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन। र हामीसँग हाम्रो फुटबल सोसाइटी, हाम्रो फुटबल क्लबहरू, दार्जिलिङ फुटबल सोसाइटीको पनि प्रतिनिधिहरू छ र तपाईँहरू हुनुहुन्छ कि त? हाम्रो प्लेयर्सहरू पनि माथि रहेछ, तपाईँहरूलाई धेरै धेरै स्वागत। हामीले मेरो सहयोगी अशोक, उहाँको फ्रेन्ड जो कस्मो एउटा एकदमै ठुलो हाम्रो स्पोर्ट्स म्यानुफ्याक्चरिङ कम्पनीले हामीलाई भनेको छ कि उहाँले हाम्रो फुटबल सोसाइटीलाई स्पोन्सर गर्छ भनेर। र यो उहाँहरूको बल हो, यो फिफा वर्ल्ड कपको बल हो। र उहाँहरूले फर्स्ट इन्स्टलमेन्टमा दार्जिलिङ वेलफेयर सोसाइटीलाई 50 यस्तो बलहरू हाम्रो नानीहरूको लागि गिफ्ट गर्नुभएको छ। र एउटा पुरा टिम हाम्रो नानीहरूको, एकदम प्रतिभाशाली नानीहरूको टिमको लागि साइजहरू दियो भने फुल टिमको किट उहाँहरूले नै दिन्छ। फुटबलको नेट, अरू इक्विपमेन्टहरू पनि उहाँ कस्मो क्लबले दिनुहुन्छ। त्यो पनि होइन, जन एब्राहमको नाम त सुन्नुभयो होला, बलिउडको एकदमै मसहुर एक्टर छ, सुन्नुभयो कि त? धेरै फिल्ममा एक्ट गरेको छ। उहाँको प्यासन पनि फुटबल हो र उहाँको एउटा नर्थ इस्ट टिम पनि छ र यो नर्थ इस्ट टिम चाहिँ हाम्रो क्षेत्रको सबभन्दा राम्रो प्रोफेसनललाई इन्करेज गर्छ, उहाँहरूलाई ट्रेन गर्छ, उहाँहरूलाई वर्ल्ड क्लास फुटबलमा लान्छ। र मैले जन एब्राहमलाई अशोकको माध्यमबाट यहाँ आमन्त्रित गरेको छु। हाम्रो फुटबलको सोसाइटी क्लबहरू हेरेर हाम्रो सबभन्दा राम्रो प्रतिभाशाली युवाहरूलाई कसरी state level, regional level, national level र वर्ल्ड क्लास लेभलमा लान सक्छ। त फुटबल हाम्रो प्रयास हो। तर यो सब प्रयास हामीले जस्तो किन UPSC coaching, sports facility, Darjeeling welfare सोसाइटीको UPSC कोचिङमा जिटिएको सपोर्ट नभए यो हामीलाई गाह्रो हुने थियो यो गर्नु। त यो सबै मिलेर गर्नुपर्छ। हामी सबै राजनीतिक, हाम्रो संस्था, हाम्रो सङ्घ सबैले जोडेर एउटा युनाइटेड दार्जिलिङ हामीले बनाउनुपर्छ, तब हामीले हाम्रो सक्सेस हुन्छ। र एउटा लास्ट अनाउन्समेन्ट म गर्न चाहन्छु। त्यो चाहिँ तपाईँहरूलाई थाहा छ, 2023मा मैले एउटा सानो लेभलमा एउटा रोजगार मेला गरेको थिएँ। 10 कि 20वटा हाम्रो राम्रो कम्पनीहरू, Taj hotel, Tata Trent, Intercontinental, Thomas Cook, यस्तो कम्पनीहरू आएर हाम्रै दार्जिलिङमा 3000 हाम्रो युवाहरू इन्टरभ्यू गरेर 300ले अन the spot जब पायो। र यो पालि हामी हाम्रो साथीहरूसँग एउटा एकदमै ठुलो लेभलमा यस्तै ट्रेनिङ कम एम्प्लोइमेन्ट क्याम्प सिलिगुडीमा हाम्रो दार्जिलिङ क्षेत्र, उत्तर बङ्गाल क्षेत्रको लागि अर्गनाइज गर्ने कुरा छ। र यसमा हाम्रो सबभन्दा राम्रो कम्पनीहरू tourism sector, hospitality sector, civil aviation sector, IT sector, banking सेक्टरमा आउनुहुन्छ। र यो इन्फर्मेसन चाहिँ तपाईँहरूलाई हामी पास गरेर हाम्रो अहिले प्लानको अनुसार दुर्गा पूजा, दिवाली, दसैँ सकेर नोभेम्बरतिर गर्नेछ। तर म तपाईँहरूलाई सूचना दिन्छु, तपाईँहरूको यसमा के सजेसनहरू छ तपाईँले हामीलाई पनि भन्नुहोस्। हाम्रो के सपना छ, हाम्रो विकसित भारतको सपना छ, दार्जिलिङलाई कसरी यो विकसित भारतको सपनालाई जोड्न सक्छौँ, यो म त गर्न सक्दिनँ, तर तपाईँसँग सायद हामीले केही त गर्न सक्छौँ। म मेरो वक्तव्य शेष गर्छु। यही तपाईँलाई भन्नु कि तपाईँको सपना, दार्जिलिङको सपना मेरो पनि सपना हो। धेरै धेरै धन्यवाद।
प्रतिनिधिको रूपमा राष्ट्रप्रति गरेको उत्कृष्ट सेवा गोर्खा समुदायको लागि सधैँ प्रेरणा बनेको छ। दार्जिलिङको उज्यालो भविष्यको लागि सरको दृष्टिकोण अनुसार दार्जिलिङ वेलफेयर सोसाइटीले लोक सेवा परीक्षाको लागि विद्यार्थीहरूलाई तालिम दिइरहेको छ र म जति सक्दो आफ्नोबाट त्यसमा सहयोग गर्नेछु। म दार्जिलिङका युवाहरूको उहाँको निरन्तर सहयोगको आशा राख्छु र हाम्रो समाजका लागि उहाँको पहलहरूमा पनि उत्साहसँग योगदान गर्नेछु। दार्जिलिङका युवाहरूलाई मेरो सन्देश यही छ, ठुलो सपना देख्नुहोस्, कडा मेहनत गर्नुहोस् र आफूलाई निरन्तर सुधार्नुहोस् र सिकिरहनुहोस्।
तपाईले चुनेको कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले गर्न सके भने तपाई पनि गर्न सक्नुहुन्छ। अहिले म भारतीय विदेश सेवामा आफ्नो सार्वजनिक सेवा यात्रा सुरु गर्दैछु। म आशा राख्छु कि आजको संसारमा भारतको नामसँगै दार्जिलिङको नाम पनि अगाडि बढाउन सकौँला र यसको लागि म तपाईहरूको आशीर्वाद चाहन्छु। म आज आदिकवि श्री भानुभक्त आचार्यको पंक्तिहरूसँग समाप्त गर्न चाहन्छु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। हामी सबै नै घाँसी जस्तै नै बनौँ। धन्यवाद।